अलिकति बोल्न त कठिनाइ भइरहेछ, त्यही पनि म बोल्नेछु। र आमा भन्ने शब्द हामी सबैलाई सानोदेखि हुर्काउने, हामीलाई पढाउने कुरा हामीले सोध्नेमा हामीलाई त्यो आउँछ। र मेरै मम्मीको बारेमा भन्नुपर्दाखेरि म एकदम भाग्यमानी छोरा भनेर आफूले आफूलाई ठान्छु, किनकि सानैदेखि अहिलेको यो उमेरसम्म हुर्काएर मलाई यत्तिको बनाउनु भने मेरो आमाको। अनि विशेष गरी आज आमालाई भन्ने कुराको गर्दाखेरि चाहिँ म बुवाप्रति चाहिँ क्षमा माग्छु, बुवाको कर्तव्य भनिनँ भनेर नरिसाउनु होला। अनि हाम्रो हरेक गल्तीहरूमा हामीलाई सिकाउने, हामीलाई अगाडि बढाउने हाम्रो आमा हुनुहुन्छ। अनि हामीलाई सानोदेखि काखमा हुर्काउने, हामीलाई बोल्न सिकाउने, हामीलाई लेख्न सिकाउने हाम्रो आमा हुनुहुन्छ। र विशेष गरी त अब प्रभुमा भएको कारणले गर्दाखेरि नै होला हामी अहिलेसम्म नराम्रो बाटोहरूमा हामी हिँड्न पाएका छैनौँ। अनि म मेरो मम्मीको निम्ति धन्यवाद दिन्छु कि अहिलेसम्म यत्रो उमेरसम्म पनि मलाई कुनै पनि कुराको अभाव हुन दिनुभएको छैन। अनि यही हो, मेरो मम्मी चाहिँ संसारको सबैभन्दा राम्री हुनुहुन्छ। अनि सबभन्दा बढी माया गर्नु नै मेरो मम्मीले गर्नुहुन्छ। यही हो मेरो कुरा चाहिँ।
म दुई शब्द सामुलाई पनि भन्न चाहेँ मम्मीको विषयमा।
हुन्छ, सबैलाई जय मसीह। आज मेरो मम्मी साँच्चै नै, अब आमा मम्मी भन्ने शब्दमा एउटा उयो छ होइन। साँच्चै नै म पनि एकदमै थ्याङ्कफुल र खुसी छु होइन मम्मी पाएकोमा। किन भन्दाखेरि मम्मीसँग म कतिपल्ट जल्छु, जिस्किन्छु, मम्मीले मलाई कराउनुहुन्छ, पिट्नुहुन्छ, त त्यसमा नि माया लुकेको छ, त्यो पनि मलाई थाहा छ है। अनि साँच्चै नै, म मम्मीलाई आफ्नो माया त देखाउँदिनँ, तर माया चाहिँ गर्छु तपाईँलाई, किनभने तपाईँ साँच्चै नै मेरो जीवनको एउटा एकदमै ठुलो गिफ्ट। साँच्चै नै म प्रभुप्रति एकदम धन्यवाद भन्न चाहन्छु। साँच्चै नै I love you mummy. धन्यवाद छ, तपाईँले मलाई सानैदेखि हुर्काउनु भयो, प्रभुको असल बाटोमा हिँडाउनु भयो। साँच्चै नै म प्रभुप्रति र मम्मीप्रति पनि एकदम धन्यवाद छु। हुन्छ, सबैलाई जय मसीह।
यो अब त्यो भनेर बोल्ने मात्रै पर्छ।
होइन, मन बाँध्नुपर्छ एकदम।
यो शब्द एकदमै भावुक बनाउने शब्द हो, आमा भन्ने शब्द। अनि मेरो मम्मी, हामी मिल्ने आमा छोरी हौ। अनि मेरो मम्मी एकदमै मलाई लाग्छ मेरो मम्मीको जस्तो वास्ता गर्ने, अनि मेरो मम्मीले जुन किसिमले एकदमै त्यो एउटा चल्लालाई जसरी एउटा चराले जसरी ख्याल गर्छ, वास्ता गर्छ, स्याहार्छ, सुसार्छ, त्यही किसिमको भावना मेरो मम्मीको जीवनबाट मैले देखेको छु। अनि म सुतिसकेको छु भने पनि मेरो मम्मी आएर हेर्नुहुन्छ कि म ओढ्ने राम्रोसँग ओढेको छु कि छैन, राम्रोसँग सुतेको छ कि छैन भनेर हेर्नुहुन्छ। अनि म मस्त निन्द्रामा छु भने पनि ओढ्नेहरू मजाले मिलाएर जानुहुन्छ। अनि साँच्चै मेरो मम्मी चाहिँ एकदमै म मम्मीप्रति धेरै धन्यवादी छु। म मेरो मम्मी बिनाको जीवन म कल्पना पनि गर्न सक्दिनँ। अनि मेरो मम्मी चाहिँ अलिक रुनमा फर्स्ट फर्स्ट भनेर हामी जिस्काउँथ्यौँ जहिले पनि बच्चा बेलामा, कुनै पनि इमोसनल कुराहरू आयो भने मम्मीलाई रुने कम्पिटिसनमा हाल्यो भने त मम्मी त फर्स्ट हुनुहुन्छ होला भन्दै थिएँ। तर आज यसो आएर हेर्दाखेरि म पनि फर्स्टै होला जस्तो लाग्यो। तर पनि mummy, I'm so proud of you. हामी एकदमै गर्व गर्छौँ दाई, म तपाईँप्रति धेरै धन्यवादी छौँ। तपाईँले जुन शिक्षा, जुन संस्कार जसरी प्रभुमा तपाईँले डोर्याउनु भएको छ, अनि निराश हुँदा जसरी तपाईँले उत्साह दिनुभएको छ, अनि मलाई कसैले बुझेन भने पनि मलाई मेरो मम्मीले चाहिँ बुझ्नुहुन्छ भन्ने एउटा ढुक्क मेरो एकजना व्यक्ति मेरो मम्मी मसँग हुनुहुन्छ। अनि त्यसको लागि म धेरै धन्यवाद दिन्छु। And I love you mummy, I love you with all my heart.
साँच्ची नै हाम्रो लागि आमा धेरै स्पेसल नै हुन्छ।
हाम्रो आमाहरूलाई सधैँ माया गर्नुपर्छ।
अन छैन जस्तो माइक।
हामी।
के गर्नुपर्छ अरे? हाम्रो मम्मीहरूलाई सधैँ माया गर्नुपर्छ। अनि हाम्रो कल्चर चाहिँ कहिलेकाहीँ के हुन्छ, 365 दिनमा एक दिन चाहिँ माया गर्ने भन्ने अर्थ राख्छ। हाम्रो मम्मीहरूलाई हरेक दिन धन्यवाद दिनुपर्छ। कहिलेकाहीँ शब्दमा भन्दा पनि कहिलेकाहीँ व्यवहारिक रूपमा मम्मीहरू सानो सानो कुरामा खुसी हुनुहुन्छ। ठुलो गिफ्ट नै चाहिन्छ भन्ने छैन, कहिलेकाहीँ एउटा रुमाल, सानो केही खानेकुरा त्यस्तो दिएर पनि हामी मम्मीप्रति धन्यवाद भन्न सक्छौँ। आमेन। त्यसैले यो संसारको ढाँचामा हामी चल्नु हुँदैन। संसारका मान्छेहरूले फेसबुकमा अरूलाई देखाउनलाई thank you mummy भन्छन्। हामीले चाहिँ व्यवहारिक रूपमा हरेक दिन अनि हाम्रो मम्मीहरूलाई आवश्यक पऱ्यो भने हरेक दिन हामीले दिनुपर्छ। उहाँहरू भोको नाङ्गो राख्नु मिल्दैन, हुँदैन। हामी अब धेरै ल्याउनु परेन, आफूसँग जे छ त्यही खुवाउने हो, जति सकिन्छ त्यस्तै लाउन दिने हो। तर मम्मीहरूलाई चाहिँ हामीले सधैँ वास्ता गर्नुपर्छ। तर वालमा केमा चाहिँ हाम्रो विश्वासीहरूले खासै हाल्नुहुन्न यी दिनहरूमा चाहिँ। आमा खुवाउने औँसी, बाउ खुवाउने औँसी, यस्तो के के आइबस्छ। तर हाम्रो विश्वासीले त्यो कुराहरू मैले त्यति गरेको देखेको छुइनँ। यदि तपाईँले कसैले गर्ने गर्नुहुन्छ भने त्यसलाई सुधार्नुहोस्, किन हामी चाहिँ बाहिर देखाउनुभन्दा पनि हामी भित्री रूपमा परमेश्वरलाई साँच्चै मनदेखि गर्छौँ। आमेन। त्यसैले मेरो छोरीले भन्दै गर्दा म मेरो मम्मी सम्झिँदै थिएँ। मलाई साँच्चै सङ्कट पऱ्यो, मैले छोरालाई त कतिचोटि भने, छोरा मलाई यस्तो चाहियो, मलाई साँच्चै अप्ठ्यारो छ, म अप्ठ्यारोमा पर्न लागेको छु, that's your job भन्छ, that's your business भन्छ। छोरो, मेरै छोरो, मैले पाएको। उसले तानतुन गर्न सक्दा पनि उसले कहिलेकाहीँ के भन्छ, त्यो तपाईँको कुरा हो, ठट्टा गऱ्यो होला भने त साँच्चै त्यस्तै कायम राख्यो, उसले गर्नुपर्ने कुरा गर्दैन। छोराछोरी त त्यस्तो चिज हो, तल तल गएपछि कतिचोटि उनीहरूले सायद अब धेरै घनिष्ठता नभएर पनि होला। तर जब मलाई साँच्चै सङ्कट पर्छ, मेरो मम्मी भएको ठाउँमा म जान्छु। मम्मीले मेरो दुईवटा छैन अनि एउटा चाहिँ के गर्नु भन्नुहुन्न, यही लैजा अनि गर, काम टरा अनि ले भन्नुहुन्छ। अनि आफू चाहिँ त्यो ओरिजिनल दिएर धातुको लाउनुहुन्छ। हुन त मम्मी कान्छो भाइसँग बस्नुहुन्छ। निस्वार्थ माया गर्ने चाहिँ केवल एउटा आमा। त्यसरी म मेरो मम्मीप्रति पनि धन्यवादी छु। Mummy, I love you. आउनुहोस्, हामी प्रार्थना गरौँ। यहाँ भएका आमाहरू मात्रै होइन, वास्तवमा हरेक आमा, त्यो गरिब होस्, पिछडा होस्, जङ्गलमै बस्ने होस्, चरा नै किन नहोस्, गाई बस्तु नै किन नहोस्, आमा चाहिँ सबभन्दा बहुमूल्य चिज हो। तिनीहरू छैन भने त्यो बच्चाहरू हुर्किँदैन, तिनीहरू बाटैमा मर्छ, सिद्धिन्छ। त्यसैले तपाईँहरू पनि आफ्नो आमालाई सम्झिनुहोस् अनि परमेश्वर धन्यवाद भन्नुहोस्। जसको छ धन्यवाद भन्नुहोस्, जसको हुनुहुन्न त्यसको लागि पनि धन्यवाद भन्नुहोस्। अनि तपाईँ जो आमा हुनुहुन्छ, तपाईँ आफै पनि भन्नुहोस्, प्रभु म असल आमा, काहीँ केही घटी छ भने म असल आमा बन्न चाहन्छु, म मेरो छोराछोरीको लागि लामो समयसम्म बाँच्न चाहन्छु भनेर हामी सबैजनाले भनौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। जीवित परमेश्वर, हामी तपाईँलाई छाड्दछौँ। प्रभु, आमा त खासमा चाहिँ हाम्रै शरीर हो, किन आमाको त्यो शरीरबाट हामी उहाँको मासुबाट हामी बनेर अनि हामी संसारमा आउँछौँ। र आमाको मुटु त मुटु अर्कै ठाउँमा छ, तर आमाकै शरीर बढ्दै बढ्दै अनि त्यो रूप स्वरूप धारण गरेर हामी संसारमा आउँछौँ अनि हामी बल्ल बेग्लै देखिन्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। मेरो मम्मीको लागि म धन्यवाद भन्छु। र नेपालमा भएका जति पनि मम्मीहरू हुनुहुन्छ, प्रभु, ती सबै मम्मीको लागि पनि त म धन्यवाद भन्छु। ती मम्मीहरू नै हुन् जसले आफू नखाइ नखाइकन आफ्नो सन्तानलाई हुर्काउँछन्। आफू खानै नपाए पनि, आफू मरिसक्दा पनि त्यो नानीले त्यही आमाको दुध चुस्छ। यद्यपि दुध आउँदैन होला सायद त्यो बेलामा। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। नेपालका सबै आमाहरूको लागि हामी धन्यवाद दिन्छौँ। फेसबुकमा होइन प्रभु, हामी हाम्रो मनदेखि तपाईँलाई धन्यवाद भन्छौँ। म मेरी आमाको लागि धन्यवाद भन्छु। नेपाल जायर चर्चमा भएका प्रभु, मेरो श्रीमती लगायत, गुरुआमा लगायत सबै आमाहरूलाई म धन्यवाद भन्छु, जसले मातृत्व भनेको के हो भनेर मलाई आज जान्नुभएको छ, सिक्नुभएको छ, थाहा पाउनु भएको छ।
हाम्रो जसले आफ्नो आमाको अधीनमा रहेर आमाको प्रेम पाएर हुर्किनु भएको छ प्रभु, उहाँहरूले आफ्नो आमाबाट चेलापन पाउनुभयो। अनि प्रभु उनीहरू फेरि आफ्नो पुस्ताहरूलाई हस्तान्तरण गरेको छ। प्रभु, तपाईँले आफ्नो छोरीहरूलाई आशीर्वाद दिनुहोस्, हाम्रा आमाहरूलाई आशीर्वाद दिनुहोस्। प्रभु, उहाँहरूलाई कहिले पनि घटी कमी नहोस्, कुनै पनि छोराछोरीले उनीहरूलाई धोका दिने, मन दुखाउने, मुख छोड्ने, नराम्रो गर्ने कुरा नहोस्। प्रभु, हामी कतिचोटि मन दुख्छ, कति छोराहरूले जाँड रक्सी खाएर आमालाई कुटेका घटनाहरू हामी देख्छौँ। प्रभु, हामी ती छोराहरूलाई पनि तपाईँले सद्बुद्धि दिनुहोस्, फर्काउनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। प्रभु, धन्यवाद छ प्रार्थना सुन्नुभएको लागि। हजुरलाई नै महिमा चढाउँछौँ। प्रभु, आफ्नो छोरीहरूलाई कहिले घटी कमी हुन नदिनुहोस्, सबै आमाहरूलाई सुस्वास्थ्य दिनुहोस्। यस मण्डलीमा हुने प्रत्येक आमालाई प्रभु कुनै पनि दीर्घ रोगहरू नलागोस्, कुनै पनि प्राणघातक रोग नलागोस्। प्रभु, उहाँहरू जति बेला बाँच्नुहुन्छ स्वस्थ भएर बाँच्नुहोस्। प्रभु, तपाईँको समय आएर स्वस्थ हुन तपाईँको आउने मौका दिनुहोस्। प्रभु, हामी धन्यवाद दिन्छौँ प्रार्थना सुन्नुको लागि, यीशु प्रभुको नाममा, आमेन।
हुन्छ, हामी आमालाई।
ल, आमाहरूलाई बधाई छ। Happy mother.